एक बिहानै हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। आज काठमाडौँमा बिहानै मौसम धुम्मिरहेको थियो। हुन पनि बर्खायामको समय लागिसकेको, मौसम धुम्मिने खुल्ने त हुन्छ नै, तर पनि हाम्रो यात्रा निकै लामो थियो। बाटोमा पानीले रुझाउँछ कि भन्ने पनि लागिरहेको थियो। हामी कोटेश्वरबाट भक्तपुर हुँदै हाम्रो यात्रामा निरन्तर अगाडि नै बढिरह्यौँ। भक्तपुर जिल्ला प्रवेश गरी राधे राधेबाट केही बेर अगाडि बढेपछि बाटो पुरै धुलाम्य सुरु भयो। नेपालको राजधानी छिर्ने बाटोको यस्तो अवस्था देख्दा निकै दुःख पनि लाग्दो रहेछ। हामी निरन्तर साँगातर्फ अगाडि बढिरहेका थियौँ। कतै बाटो बन्ने कार्यक्रम पनि धमाधम भइरहेको देखिन्थ्यो। हामी धुलाम्मे अनि हिलाम्मे सडक क्रस गर्दै गर्दै बनेपातर्फ अगाडि बढिरहेका थियौँ। हाम्रो बायाँपट्टि आँखै अगाडि साँगामा रहेको विशाल शिवजीको मूर्ति पनि देखिरहेको थियो। हाम्रो यात्रा लामो भएको कारणले मैले शिवजीलाई मनमा नै हामी सहज तरिकाले पुगौँ, राम्रो राम्रो दृश्यहरू देख्न पाइयोस् भनेर प्रार्थना पनि गरेँ। हुन त हामीले प्रार्थना गरेको कुरा पुरा होला या नहोला, तर पनि मनमा केही शान्ति चाहिँ अवश्य पनि हुन्छ। त्यसैले पनि शिवजीलाई देख्ने बित्तिकै मैले मनमा नै ढोगेर सहज यात्राको कामना गरेँ। यसरी नै हामी निरन्तर अगाडि बढिरहेका थियौँ। कोटेश्वर चोकबाट यात्रा सुरु गरी करिब 1 घन्टाको यात्रा पश्चात हामी बनेपा बजार पुग्यौँ। हुन त काठमाडौँबाट बनेपा आइपुग्नको लागि सहज बाटो सहज यात्रा हुँदा आधा घन्टा पनि नलाग्ने, तर हामी जाँदा चाहिँ बाटो धुलाम्मे र कतै हिलाम्मे अनि कतै बन्दै गरेको अवस्था, साथै ट्राफिक जाम पनि धेरै भएको कारणले हामीलाई बनेपासम्म आइपुग्न पनि 1 घन्टाको समय लाग्यो। बनेपा काभ्रे पलाञ्चोक जिल्लाको एउटा प्रसिद्ध बजार हो। बनेपा नगरपालिका अन्तर्गत नै पर्ने यो बजार निकै विशाल पनि रहेको छ, तर बनेपाको हालत पनि उस्तै छ। यो बजारमा पनि पुरै धुलाम्मे सडक रहेको छ भने कतै हिलाम्मे पनि रहेको छ। बाटो बन्ने कार्यक्रम पनि धमाधम भइरहेको देखियो। हुन त बाटो बन्ने समयमा हल्का धुलाम्मे हिलाम्मे त हुन्छ नै। निकट भविष्यमा बाटो फराक बनिसकेपछि भने यो बजार सुन्दर पनि देखिन्छ भने यात्रा गर्न पनि सहज हुने नै छ। हामी बनेपा बजारको दृश्यलाई हेर्दै हेर्दै निरन्तर धुलीखेलतर्फ अगाडि नै बढिरहेका थियौँ।
कानाको दर्शन।
मुखमा नि लगाइदिएर आउन।
रिसाइसक्यो उसलाई के के लगाइदिएको। मानेको मम्मीले बाउलाई रिसाएर
अहिले चाहिँ हामी धुलीखेलमा आइसकेका छौँ। काठमाडौँबाट धुलीखेलसम्म आउन बाटो ठाउँ ठाउँमा बन्दै गरेको कारणले निकै अप्ठ्यारो पनि भयो र धुलाम्मे पनि थियो सडक। तपाईँले अगाडि दृश्यमा हेरिसक्नु भएकै छ। र अब चाहिँ हामी मार्गको प्रयोग गरी अगाडि बढ्नेछौँ।
त्यतिकै फोटो खिचिदिउँला भनेको के अरे ऊ मटका राखिदिएको
खास गरी हामी खाडीचौरसम्म यो मार्गको प्रयोग गरी जानेछौँ भने खाडीचौरबाट लामोसाँगु रामेछाप राजमार्ग हुँदै अगाडि बढ्नेछौँ।
सुरुमा त्यतिकै खिचाउँ न, त्यसपछि राखौँला भनेको।
त्यसैले पनि आजको भिडियो नयाँ ठाउँको यात्रा, नयाँ ठाउँको दृश्यहरू समेटिएको साँच्चै नै सुन्दर अनि रोचक समेत हुनेछ।
म त
त्यसैले पनि तपाईँहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा पनि गरेका छौँ।
के टाँसिया के भुत्ला जस्तो।
त्यो अलि खायो त्यसले, अनि त्यही टाँसिया मुख त
खिच्नु न पिन्टुको फोटो है।
यहाँ छ के अरे बिन्दु
आया, तपाईँको मोबाइलले बनाउनु न।
काठमाडौँबाट यात्रा सुरु गरी करिब
काम भइरहेको।
ए यसो छोरीको
45 किलोमिटरको यात्रा पश्चात हामी यतिखेर काभ्रे पलाञ्चोक जिल्लाको महत्त्वपूर्ण अनि सुन्दर पाँचखाल नगरपालिका अन्तर्गत पर्ने पाँचखाल बजारमा प्रवेश गरिसकेका छौँ।
मैले यहाँको तन्ना निकालिसकेको।
पाँचखाल बजार अत्यन्तै सुन्दर छ। चारैतिर खेतीयोग्य जमिनका फाँटै फाँटहरूले भरिपूर्ण भएको यो बजार सुन्दर मात्र होइन, अत्यन्तै महत्त्वपूर्ण बजारको रूपमा पनि रहेको छ।
हे भगवान्, लग्यो फुटको जम्मै दहीको।
पाँचखाल काभ्रे जिल्लाको सबैभन्दा ठुलो बेसी समथल भाग ओगटेको क्षेत्र पनि हो।
कृष्ण भगवान्को कति दुःख छ।
अरनिको राजमार्गले बीचबाट काटेर गएको यो बेसी समुद्र सतहबाट 937 मिटरको उचाइमा अवस्थित छ।
कृष्ण भगवान्को त कति दुःख रहेछ है।
यस नगरपालिकामा पाँचखाल उपत्यकाको उर्वर भूमिको साथै तत्कालीन अनैकोट, हेक्से बजार, 60 घर,
थाकिसक्यो कि ऊ एकैछिनमा थाक्यो। कपाल देख्यो नि त तामाङहरूलाई।
टिका पनि
भगवती गाविसहरूका भिरालो जमिनहरू पनि रहेका छन्। यहाँ कृषि उत्पादन र पशुपालनका साथै आन्तरिक पर्यटन र उद्योगको समेत प्रचुर सम्भावना रहेको छ।
दुःख मलाई चाहिँ कृष्ण भगवान् बन्नलाई।
हामी बलेफी खोला तर्दैछौँ। यो बलेफी खोलाको पुल तरेसँगै हामी सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिका प्रवेश गर्दैछौँ।
फोटो होइन? होइन, त्यही उसको के त्यो टिका लगाएको।
बलेफी गाउँपालिका अन्तर्गत पर्ने खाँडीचौर बजारबाट चाहिँ हामी सुनकोशी नदीको पुल तरेर बलेफी गाउँपालिकालाई छोडेर सुनकोशी गाउँपालिका प्रवेश गरेर अगाडि बढ्नुपर्ने रहेछ।
यत्रो यत्रो लैजा, यत्रो यत्रो लैजा, यत्रो नामो भएर मुख कचकचाएर हात खुट्टा कचकचाएर बिहे हो।
यतातर्फको बाटो सहज छ, वारिपारिका गाउँठाउँहरू पनि सुन्दर छन्। सुनकोशी नदीको किनारै किनार यात्रा गरिरहँदा रमाइलो पनि महसुस भइरहेको छ।
छ्याप्पै छ्याप्पै नाच्देऊ न त एकपल्ट, नाच्देऊ न त। छ्याप्पै बाबु
यतिखेरको समय यो क्षेत्रमा केही गर्मी भने अवश्य पनि छ, तर यात्रा गर्दा गर्मीको महसुस पनि भइरहेको छैन। हामी यस्तै यस्तै रमाइलो रमाइलो दृश्यहरूको अवलोकन गर्दै अगाडि नै बढिरहेका छौँ र अझै अगाडि बढेपछि भने अब हामी अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू,
ए तल त जानु
सुत्यो।
सुन्दर एवं पर्यटकीय स्थलहरूको दृश्यहरू अवलोकन
अनि
डाइपरै अटेन त्यसमा टाइट छ रहेछ।
गर्दै अगाडि बढ्नेछौँ। भिडियो अत्यन्तै सुन्दर र रोचक पनि हुनेवाला छ। अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला।
मान्छे भएको, नन्नी मान्छे भएको, नन्नी मान्छे भएको।
बुवाले टिकटकमा हाल्नुभएछ।
नन्नी के हो आज? हो, मन्दिर गएनौ?
हामी यतिखेर यो सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिका अन्तर्गत पर्ने सुन्दर खाँडीचौर बजार क्षेत्रमा आइसकेका छौँ।
महिना पुग्नु जाँदैछ प्यारो लाउने कृष्ण भगवान् बनाएर।
काठमाडौँबाट यात्रा सुरु गरी करिब 74 किलोमिटर बाटोको यात्रा गरी करिब 3 घन्टाको यात्रा पश्चात हामी खाँडीचौर बजारमा आइसकेका छौँ।
ए परे के हो यो कटकटेको? यो को?
त्यो के अरे ओट्स बनाइदिएको सबै
यहाँबाट सिधै अगाडि अरनिको राजमार्ग हुँदै करिब 36 किलोमिटर अगाडि बढ्दा नेपाल र चीनको सिमाना खासा पुग्न सकिन्छ। तर अब चाहिँ हामी यहाँबाट
लाउ पनि
सेटै पाउँदो रहेछ जम्मै।
यो सुनकोशी नदीमा बनेको पुल तरेर सिन्धुपाल्चोक जिल्लाकै सुनकोशी गाउँपालिका प्रवेश गरेर अगाडि बढ्छौँ
के रहेछ यो?
मन्दिर जानुभयो।
दोलखा जिल्लातर्फ। र अगाडि बढ्दा बाटोमा सुन्दर दृश्यहरू पनि देखिन्छन्।
नै साँझमा के यहाँ यसै भिड हुन्छ।
केही अगाडि सुन्दर टर्निङ पोइन्टहरू पनि देखिरहेका छन्।
कहाँ माथि छ?
तिनै दृश्यहरूको अवलोकन गर्दै हामी अगाडि बढ्नेछौँ।
नै यहाँबाट नजिकै बजार चल्नु भन्छ
र काठमाडौँबाट खाँडीचौरको बाटो जम्मा 2.5 घन्टाको हो, तर अहिले काठमाडौँबाट आउने बाटो कतै अप्ठ्यारो, कतै भत्किएको र कतै बन्दै गरेको अवस्था
कति भिड हुन्छ आज त्यहाँ त, कति रमाइलो हुन्छ, धारो हुन्छ। मान्छे फुलको वर्षा
फेरि
भएको
हुन्छ।
जानुहुन्छ?
कारणले पनि हामीलाई चाहिँ 3 घन्टाभन्दा बढी समय लागेको अवस्था छ।
खानासाना
जे होस्, अब यहाँबाट अगाडि बढेपछि भने उकालो अनि टर्निङको बाटो हुँदै हामी मोडे बजार, त्यसै गरी खरीढुङ्गा हुँदै अगाडि बढ्नेछौँ।
खानासाना खाएर। दही पनि खायो। कृष्ण भगवान्ले दही घोप्टाइदिनौ, फाल्दिनौ
अबको यात्रा अझै रोमाञ्चक हुनेवाला छ। अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला भन्दै अब हामी यो सुनकोशी नदीको पुल तरेर अगाडि बढ्दैछौँ।
कृष्ण भगवान्ले? खै त मगरुम्म परिछन् नि त, मगरुम्म परिछन्।
बलेफी गाउँपालिकालाई छोडेर सुनकोशी नदीको पुल तरेर सुनकोशी गाउँपालिका प्रवेश गरेर अगाडि
हो नि यो चाचा हो, अर्को वर्ष त यो लाउनै पाउँदैन रहेछ त।
ठुलपहाड लिसु पाखा गाविस वार्ड नम्बर 7 टी ठुलपहाडी।
कस्तो टिभी हेरेको हो के बुढी मान्छे जस्तो।
ए, अनि यहाँ स्तूपा नै स्तूपाहरू छ, यो कति पुरानो हो?
यो त कुनै त यहाँ यो मानि स्तूपै स्तूप छ।
चाचा।
हजुर।
यस्तो स्तूप भएको हुनाले कुनै त के हजार वर्षभन्दा पनि अगाडिको पनि छ।
ए थाकिसक्यो, गएर कस्तो
ए, पुरानो धेरै नै।
पुरानो पुरानो। यो चाहिँ हामी तामाङ मात्रै बस्ती भएको हुनाले यहाँ खोज्दै गयो भने मानिहरू चाहिँ स्तूपहरू चाहिँ धेरै पाउँछ।
ए हजुर। यहाँ तपाईँहरूको बस्ती चाहिँ सबै तामाङ हुनुहुन्छ। यसलाई यसरी केही बेर क्वेद गऱ्यौँ।
नाचेर देखाइदेऊ आमालाई ल, सबैलाई नाचेर
बनाएको छु, खेलेको भिडियो त बनाएको छु।
खरीढुङ्गाको सुन्दर दृश्यहरूलाई पनि निकै बेर अवलोकन गरेर अब हामी हाम्रो यात्रामै अगाडि बढिरहेका
यही लाउनु
मलाई पनि डर लाग्यो।
छौँ। अब दोलखा जिल्लाका विभिन्न गाउँठाउँहरूको दृश्यहरू अवलोकन गर्दै करिब 20 किलोमिटर अगाडि बढेपछि हामी दोलखा जिल्लाको सदरमुकाम चरीकोट पुग्नेछौँ। हाम्रो आजको गन्तव्य पनि चरीकोटसम्मकै रहेको छ र यो खरीढुङ्गाबाट अगाडि बढिसकेपछिका गाउँघरहरू भने अझै धेरै सुन्दर पनि रहेका रहेछन्। हामीले स्थानीयहरूबाट त्यो कुरा बुझ्यौँ र अब हामी ती पनि अवलोकन गर्दै गर्दै जानेछौँ। त्यसैले पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनुहोला।
कृष्ण भगवान पनि के हौ? के गाडी लगाउनु नआने त भनेको कि दुख्यो कि कति दुख्यो थियो होला लगाउँदाखेरि।
बल्ल बल्ल लगाइदियो।
छ त सानो सुसु गरेको यो पुकारिदिनु चिसो लाग्छ। कता हो यो पुकारिदिनु?
आऊ त बेबी, तिमी र म फोटो पनि खिचाउँछु ल।
भगवान्, खिच नि त, अरूभन्दा चिसो लाग्छ उसैलाई।
आऊ त तिमी ल, छिटो छिटो छिटो, अनि अनि नाना फेरि आज मेमोरी त हुन्छ। ए बाबु,
हामी खरी ढुङ्गाबाट अगाडि बढिरहेका छौँ र यहाँनिर चाहिँ यो आलु खेती हेर्न सकिन्छ माथिसम्म।
समात, छाती समात। मामुतिर हेर।
अनि यो आलु चाहिँ कस्तो राम्रो फुलेको के, यो कसैले फुलबारी नै बनाए जस्तो, फुलको लागि नै रोपे जस्तो मजाले एउटै कलरको आलु मजाले फुलिरहेछ, कस्तो सुन्दर भइरहेछ कि।
मामुतिर नि हेर्ने नि त।
यो त एउटा खेती पनि भयो, कृषि पर्यटनको लागि चाहिँ यो महत्त्वपूर्ण हुन्छ। यो माथिसम्म पुरै पाखैभरि र उँधोतर्फ पनि यस्तै छ आलु फुलेर दृश्य नै देखिरहेछ सुन्दर।
ब्याक क्यामेरा पो हो, आफै आइरहेको छ।
हामीले फुलै फुल फुलेर बगैँचा जस्तै भएको आलु खेतीको रमितलाग्दो दृश्यहरूलाई पनि केही बेर अवलोकन गऱ्यौँ। वास्तवमै यतापट्टि आलु खेती गरिएको भए पनि कुनै बगैँचाभन्दा कम सुन्दर चाहिँ थिएन। यो एउटा कृषि पर्यटनको लागि महत्त्वपूर्ण क्षेत्र पनि हो जस्तो लाग्यो मलाई। र हामी निरन्तर अब चरीकोटतर्फ नै अगाडि बढ्दैछौँ। थोरै क्षेत्रमा मात्रै विशाल झरी परेको अनि अगाडि र पछाडि पनि पानी नपरेको सुक्खा जस्तो दृश्य देखिरहेको थियो, जुन रोचक पनि लागिरहेको थियो हामीलाई। यसै गरी हामी चरीकोट बजारतर्फ नै अगाडि बढिरहेका थियौँ।
ल ल ल ल ल, त्यो लाइट आयो क्या ढोकाबाट।
आन्टीलाई हेर।
यता सानो। खिच्न त खिच्यो।
ल जाऊ नाना नाना
च्याउला होला कि च्याउला होला।
हाम्रो देश नेपालको राजधानी काठमाडौँबाट यात्रा सुरु गरी करिब 131 किलोमिटर बाटोको यात्रा गर्दै बाटोमा देखिएका विभिन्न सुन्दर गाउँठाउँहरूको दृश्यहरूको पनि अवलोकन गर्दै करिब 6 घन्टाको यात्रा पश्चात हामी दोलखा जिल्लाको सदरमुकाम चरीकोट बजार प्रवेश गऱ्यौँ। हुन त काठमाडौँबाट 131 किलोमिटरको बाटो करिब 4 घन्टामै लागेको अवस्था थियो। हामीले काठमाडौँबाट चरीकोटसम्म आउँदा बाटोमा देखेका विभिन्न गाउँठाउँहरूको दृश्यहरू पनि प्रस्तुत गऱ्यौँ भने।